पुष्पलाई पनि खोलामा फाल्नुभन्दा यसलाई फेरि धुलो धुप बनाएर प्रयोग गर्ने, राम्रो कुराको पहल थालनी कोसिस चाहिँ आफैबाट हुनुपर्छ। यसमा नुन हालिदिनु भयो भने राम्रो मल बन्छ भन्नुभएको थियो क्या। उसको चाहिँ अचम्मको छ फेसन बाबा रे।
छिटो गर्दिछु हुन्छ।
छिटो गर्नु, नदुखाइकन गर्नु, ट्राई गर्दैछु। छिटो पनि गर्नु, नदुखाइकन पनि गर्नु है।
हुन्छ।
I am trying my best. अब हेरौँ। बच्चाहरू स्कुल पठाइसकेपछि, आफ्नो नित्य कर्म भ्याइसकेपछि अब मेरो ड्युटी सुरु भइसक्यो। पहिलो ड्युटी चाहिँ बिहान छोरीले चिया पकाउनु भएको थियो कि छोराले गर्नुभएको थियो, कसले चाहिँ गर्नुभएको थियो, यस्तो भइसकेछ। यस्तो देखेपछि फेरि आफूलाई के के हुन्छ, अनि फर्स्टमा चाहिँ यो समेट्ने काम गरिहाल्छु, त्यसपछि अरू काम। अब यसलाई यत्तिको बनाइसकेपछि अब यसमा जे पकाए पनि हुन्छ। यो चाहिँ हाम्रो हरेक दिन पूजा कोठाबाट निक्लिने फुल र फल हो। यो चाहिँ हरेक दिन निक्लिन्छ कि। अनि यो फललाई चाहिँ घाममा राखेर खाने, अनि यो फुललाई चाहिँ म फेरि यो फुलबाटै धुप बनाउँछु कि, धुलो धुप। अनि यसलाई चाहिँ नाङ्लोमा सुकाएर राख्छु। राधा गोरी गोरी बर्सानी, जति निक्लिन्छ नि यो पुष्पहरू, यसलाई चाहिँ यसरी नाङ्लोमा राख्ने, अनि सबै फुलहरू च्यात्छु एकछिनमा, अनि सुक्छ। यो चाहिँ एक दिनभरि रातभरि 24 घन्टा पूजा गरिसकेपछि यसरी राख्ने गरेको छ कि। अब यो फुलहरू जम्मै टिप्ने पालो पनि आजै हो, अनि यसलाई बढारेर पखाल्ने पालो पनि आजै हो। राधा गोरी गोरी बर्साने की छोरी मोहन। यो पूजनमपि लेख्दाखेरि चाहिँ पूजनमपि भन्दाखेरि चाहिँ हामी पूजनम अपि भनेको हो क्या। यो पूजनमपि लेखेको यो चाहिँ मिस्टर सापकोटाको मेहनत हो, यत्रो वर्षसम्मको अनुभव हो। यो चाहिँ पूजनमपि चाहिँ एउटा कम्पनी हो जसले चाहिँ डिजिटल्ली संसारभरि वैदिक विधि अनुसार पूजन गराउन चाहनुहुन्छ, जे शास्त्र सम्मत छ, जे गर्न मिल्छ शास्त्रले दिन्छ होइन, रुद्राभिषेकदेखि लिएर पूजनहरू जपहरू गर्नु छ भने डिजिटल्ली वर्ल्ड वाइड गर्छ भने फिजिकल्ली पनि वर्ल्ड वाइड गर्छ, तपाईँहरूले बोलाउनु भयो भने है। टिकटकमा पनि यसको पेज छ। त्यसबाहेक हामीले कतै त्यो यसरी प्रमोसन चाहिँ गरेको छैन कि, जरुरी नै छैन है। यसै पनि पूजनमपीले कामहरू गरि नै राखेको छ। जतिले फिजिकल्ली गराइरहनु भएको छ पूजनमपीसँग, उहाँहरूलाई त थाहा छँदै नै छ। यदि मिस्टर सापकोटाको पूजन तपाईँहरूलाई चाहिन्छ भने सम्झिन सक्नुहुन्छ। सबै ठाउँमा चाहिँ मिस्टर सापकोटा आउन नसक्नुहोला, टिम आउँछ पूजनमपीको, तपाईँहरूले सम्झिन सक्नुहुन्छ संसारभरिबाट। यो चाहिँ हाम्रो कम्पनी हो मिस्टर सापकोटाको। यो धानलाई चाहिँ अनि यो चामलहरू जति पनि हुन्छ पूजा गरेको, यो चाहिँ म चरालाई दिन्छु कि। यसै पनि परेवाले असाध्यै प्रेम गर्छन्। बिहानभरि एक राउन्ड दुई राउन्ड चारो पाइसके अनि यसरी जम्मा गरिदिने, अनि यो चाहिँ पशु पक्षीलाई दिने। हामीले चाहिँ त्यसै गर्छौँ। आफैले पूजा गर्ने भएको भएर दक्षिणा जे जति हुन्छ छुट्याएर त्यो चाहिँ आफ्नो ब्राह्मणलाई दिने, अनि यस्तो चिजहरूलाई चाहिँ पशु पक्षीलाई खुवाउने, खेर नफाल्ने। पुष्पलाई पनि खोलामा फाल्नुभन्दा यसलाई फेरि धुलो धुप बनाएर प्रयोग गर्ने। यसमा चाहिँ दुबो हुन्छ, अनेक थरीका पुष्पहरू हुन्छन्, आँप पिपलको पात हुन्छ होइन। यो चिजहरू चाहिँ हामी महानगरवासी भएको भएर हामीले चाहिँ वातावरणलाई फोहोर गर्नुभन्दा चाहिँ यी सबै चिजहरूलाई, प्रकृतिबाट आएको चिजहरूलाई प्रकृतिमै दिउँ। खोला नालामा यत्र तत्र सर्वत्र सेलायो भने त यो सबै चिजले फोहोर प्रदूषण फैलाउँछ नि त। त्योभन्दा यति सम्मानले, यति आस्थाले, श्रद्धाले पूजा गरेको चिजहरूलाई चाहिँ फेरि रियुज गर्दा नै ठिक हुन्छ जस्तो लागेर हामी चाहिँ यही गर्छौँ। कुनै पनि चिज हाम्रो खेर जाँदैन। अब यो सब जम्मै चामल हो, रेखे हाल्दा रङ्गबली गर्दाखेरि चामलको पिठोको प्रयोग हुन्छ, कलरहरूको प्रयोग हुन्छ। यसलाई पनि मजाले उठाएर म चाहिँ जहाँ मल बन्दै हुन्छ त्यहाँ लगेर यसलाई चाहिँ विसर्जन गर्छु है। अनि पानीले पखालिदिन्छु, बाँकी सबै पानीले पखालेर फेरि बाहिर यसरी फोहोर चाहिँ म गराउँदिनँ। राम्रो कुराको पहल थालनी कोसिस चाहिँ आफैबाट हुनुपर्छ। हामी पनि यसरी नै कोसिस गर्न सक्छौँ। यो पूजा गरेको जलहरू हुन्छ नि, कलशमा भरेको जललाई पनि यसरी तुलसीको मठमा फालिदिने। यसलाई चाहिँ अब यसरी मजाले सफा गरेपछि सबै मजाले जान्छ कि यो। यति यो जुन बाँकी हुन्छ बढारेर रहेको, त्यसलाई चाहिँ मैले यसरी सफा गर्ने गरेको छु। मलाई चाहिँ कसले हो, फेसबुकमा हो कि कता हो, यसमा नुन हालिदिनु भयो भने राम्रो मल बन्छ भन्नुभएको थियो क्या। अनि मैले चाहिँ, मलाई थाहा चाहिँ छैन, तर त्यही कुरालाई विश्वास गरेर यसमा चाहिँ आभोकाडोको पात मात्रै छ, मैले नुन हालिदिएको छु। हेरौँ कहिलेसम्म मल बनिसक्छ तरकारीमा, फुलहरूमा हाल्नलाई क्या। मैले चाहिँ एउटा गोलभेडा, एउटा एउटा गोलभेडा लगाइदिन्छु दुईतिर भनेर लाउनु लगाएको क्या। यस्तो छ प्लान्ट राम्रो भएको छैन, फल्यो भने त फलिहाल्यो नि होइन। यति निक्ल्यो फुल, अस्तिको पूर्णिमाको पूजा गरेको फुल। अनि आज बिहान चाहिँ देउता नुहाउँदा सफा गर्दा हिजोको फुल गरेर यति निक्ल्यो। लगभग लगभग 3-4 दिन, 3-4 दिनमा यति यति फुल निक्लिन्छ क्या। अनि त्यो फुललाई किन खेर फाल्नु भनेर यसरी मजासँग यसलाई कक्रक्क हुन्जेलकन सुकाउने। अनि त्यसपछि यसमा हाल्नुपर्ने चिजहरू, बास्नादार चिजहरू सबै हालेर धुलो धुप चाहिँ म आफै तयार गर्छु। भाँगोको अचार, सिमी र आलुको तरकारी, अनि दाल छ, अनि दही छ, घिउ पनि यसमा थपिन्छ। एउटा गीत सुन्थ्यौँ क्या, चञ्चले चञ्चले गण्डकी अञ्चले, त्यस्तै छ मेरो छोरो है। तल उसले हाफ लगाएको छ, हाफ पनि सर्ट्स लगाएको छ क्या, माथि चाहिँ ज्याकेट हो। उसको चाहिँ अचम्मको छ फेसन बाबा रे, कस्तो खुट्टामा जाडो नहुने होला। काउलीको लागि ठाउँ चाहिँ रेडी बनाएँ। माटो एकदमै साह्रो छ, अनि मल अलिकति हालेर काउली रोपिदिनु पर्ला। यो चाहिँ कहिले सुक्नु र मैले यसलाई व्यवस्थापन गर्नु। पात पनि त्यो बोरामा, त्यो जेब्रा झोलामा पातै हो क्या फेरि। न त रोपेको छु है, अब के हुन्छ कसो हुन्छ, कस्तो फल्छ, फल्नु नफले पनि हरियो यहाँ बोट उम्रिदिएदेखि मलाई शान्ति क्या। यही हो खेती मेरो। त्यो त म्यानर होइन, त्यो त म्यानर होइन। Thank you. मैले चाहिँ बिबुको जुत्तामा आएको, साह्रै चिसो भयो। यो बिबुको जुत्ता त यो सिलाइ कटाइ.com रहेछ त। अँ, च्यात्ते रहेछ है। तर ठिक छ त, यस्तो सिलाइ सिलाएर पनि लाउनुपर्छ, घरभित्र लाउने हो, केही हुन्न। बेडरुममा लाउने जुत्तामा आएको मैले। मेरो जुत्ता मिस्टर सापकोटाले लगाउनु भयो। मिस्टर सापकोटाको जुत्ता चाहिँ चिसो छ भिजेर। उहाँ चाहिँ मिस्टर जुनियर सापकोटा, उहाँ चाहिँ मिस सिनियर सापकोटा।
खलङ लङ लङ लङ, खलङ लङ लङ। परौठा, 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 परौठा,
परौठा,
परौठा,
किन यसलाई खोल्या?
हल्ले खुल्छ।
तिमीले नै खोल्या थियो।
तल हेर्छु।
के?
तल।
किन?
I'm sitting like
ब्रा।
तल पनि हेर्छु न। म चियासँग परोठा खाँदिनँ।
अनि किन चिया किन बनाइस त? के हो त्यो?
खट्टी मिट्टी।
औ।
मैले तिमीलाई चियासँग नखाएको जमानादेखि भनेको, तिमीलाई मनपर्छ चियासँग दिन्न, चियासँग परोठा। ल ल, ठिक छ, ठिक छ।
मामु।
बत्ती नभएर चाहिँ अब के कहिलेदेखि गएको बत्ती।
त्यही भएर दिजूले फ्ल्यास अन गरिछ।
ओ।
मेरो मोबाइलको चार्ज त यही गरिसकिन्छ, बत्ती हुन्छ।
घिउ नै।
घिउ नहाल्ने?
नै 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 नै।
भाइलाई दिन्छु नि त।
नै, हुन्छ।
घिउ हालेको भाइलाई दिन्छु।
हुन्छ।
घिउ नहाल्ने भन्छ नि तिमी किन? बाबु, त्यो त अचार खाएपछि त खुर्सानी खानु परिहाल्यो नि। आमा आमा, चेयरमा पुछेको हामीले देखिरहेछौँ यहाँबाट। अँ, यसो गरेर चेयरमा पुछेको हामीले देखिरहेछौँ। चेयरमा किन पुछ्ने?
के भयो?
प्लेटमा सारे होला नि। के भयो रे? के भयो रे? अर्को परौठा खान सक्छौ? त्यो पेटमा अटाउँछ दुईटा परौठा?
जतिवटा पनि आउँछ।
ए लौ।
10वटा आउँछ।
ए।
10वटा आउँछ मेरो पेटमा।
कतिवटा?
10।
जम्मा?
मामु।
अनि मामु भनेर त्यत्रो लप्सीको खट्टीमिठी खान्छन् त?
बाबाले हाल्दैछ।
ग्रोइङ बच्चाले धेरै खानुपर्छ भनेर के यत्रो अचार खाने हो त?
नाइ, पापाले हाल्दैछ।
त्यो त म खान्छु भन्न।
आइसे।
यो मैले गर्दिनँ भन्दा भन्दै मलाई चाहिँ एकदम हुरुक्क निरन्न बनाएर गर्न लगाएको हो यो। मलाई केही इच्छा थिएन यो गर्नलाई। बत्ती नभएको बेलामा मेरो हात लामो छ अरे, लामो हात भएलाई चोर भन्छन्।
हो?
अब के लामो हात? तिम्रो हातभन्दा मेरो हात कति लामो छ र? अब यो आएर टाउको साउको सबै काट्ने आएको होला।
1, 2, 3, 4 एउटै थलोमा गुजुल्टेका छौँ हामी। बत्ती नभएर केही नै गर्न पाइएन। कैसे बताएं कि तुमको चाहे यारा बता ना पाएँ। म चाहिँ लिरिक्स यताउता गर्छु रे, आफ्नै लिरिक्स हाल्छु रे। अनि कहिलेकाहीँ गीत गाउँदाखेरि त्यस्तो खालको कम्प्लिमेन्ट पाइरहेको हुन्छु मैले। अब गीत नगाएर नि के गर्ने हो यो अँधेरोमा? मलाई चाहिँ निन्द्रा लागिसक्यो हेर, बच्चा बच्ची हो, मलाई चाहिँ साँच्चै हाय आइसक्यो। मलाई सुत्न देऊ है बात्सल्य, मलाई सुत्न देऊ। तिमीले पनि दिदीले पनि खाना तताएर खानु, सबै रेडी छ। मलाई नउठाउनु, मलाई निन्द्रा नि पुग्छ। यो बत्ती आएन, अत्याचार गर्यो कि बत्तीले। Good night.
Good night.
Good night, good evening होला।
अहिले त इभिनिङ छ। गुड नाइट सबैजनालाई, बाई बाई। भोलि भेटौँला अर्को नयाँ भ्लगमा नयाँ इनर्जीका साथ। भिडियो मन परिरहेछ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
लाइक।
अनि सेयर गर्नुहोस् भन्दिनँ, कमेन्ट चाहिँ छोड्न ओ, thank you Basu, thank you everyone.
बेल आइकन पनि।
नमस्कार, फेरि भेटौँला अर्को नयाँ भ्लगमा। मरेपछि गङ्गाजीलाई हो, मरेपछि गङ्गाजीलाई, बाँचे हजुरीलाई नि ल।
म कति बज्यो? 5:53 बज्यो, 5 बजे जानु पर्यो।
अहिले निलो हाल्न, निलो भन्नु लागिसक्यो।
छ्या। भन्ने पनि छ क्या। ओहै, बासुले भन्यो नि, ओहै गाइदेऊ त भाइ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। कुर बाछुले सधैँभरि नाइ नभन। हाम्रो पालाको गीत हो यो, मतलब तिमीहरू जस्तै हुँदाखेरि यो खुब रेडियो नेपालमा बज्थ्यो। अनि एक पपुलर र भाइरलै थियो, भाइरल। अहिलेको भाषामा भन्नुपर्दा भाइरल। मनकामना। अनि कुर।